नमस्कार साथीहरू, यहाँहरूलाई गन्धेदारी कोरियन भाषाको युट्युब क्लासमा स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई केही 12-15वटा भवहरू, क्रियाहरू कसरी चाहिँ सजिलैसँग पढ्न सकिन्छ भनेर लिएर आएको छु। र यो भव हामीले पढ्ने बेलामा चाहिँ, सम्झने बेलामा चाहिँ यो खास भिडियो हेरेरै अथवा यो पिडिएफलाई हेरेरै सिक्नुपर्ने हुन्छ। र भवमा चाहिँ जस्तो कोरियन भाषामा दामा टुङ्गिएको हुन्छ, खादा, ओदा, मग्दा भनेर दामा टुङ्गिएको हुन्छ। जस्तै हाम्रो किन्नु, हेर्नु, खानु, बस्नु, नुमा हाम्रो टुङ्गिन्छ भने उनीहरूको दामा टुङ्गिएको हुन्छ। र यही एउटा हामीले चाहिँ के त दालाई चाहिँ हटाउने, जस्तो खानु हाम्रो छ नि, खा हटाएपछि, ए नु हटाएपछि त हाम्रो के हुन्छ, खालाई जस्तो पनि बनाउनु मिल्यो नि, खानुहोस् होइन, जानुहोस् होइन, खानुहोस्, खायो, खाएको जस्तो बनाउनु मिल्यो नि। त्यस्तै सेम प्रकारको कोरियन भाषामा नै हुन्छ। र दा हटाएर बनाएको भवलाई यहाँले बुझ्नुहोला। यहाँ केही देखाइएका कुराहरूमा जस्तो यो सा किन्न भनेको ठाउँमा किन्नु जनाएर पढ्ने प्रयास गरौँ र दा हटाइएकोलाई सम्झने प्रयास गर्न सकिन्छ भनेर मैले यहाँ समक्ष एउटा भिडियो ल्याएको छु। कृपया लाइक, सेयर, कमेन्ट गरिदिनु होला राम्रो लागेमा। हस् त अब सुरु गरौँ आजको भिडियो। सालीलाई साग किन्न पठाएको, एकजना बिनाजुले भन्नुहुन्छ अरे, सालीलाई साग किन्न पठाएको है, फोहोरी बोको हेरेर आइछ भन्नुहुन्छ कि भिनाजुले भनेछ नि, सालीलाई साग किन्न पठाएको बोको हेरेर आइछ भनेर। सा, यो सा छ हाम्रो, यो सादा भनेको किन्नु है त। अनि फोहोरी बोको हेरेर आइछ, फोहोरी बोको हेरेर अरे, फोहोरी बोको हेरेर आइछ भनेर भन्नु। यो फोदा भनेको हेर्नु हो है, फोदा भनेको हेर्नु हो। फोहोरी बोको हेरेर आइछ, यसलाई नठोकी भएन भनेर ढोका खोल्न गएको, यसलाई यो यल्दा हेर्नु त, यल्दाको अर्थ के हो, ढोका खोल्नु। यल्दाको अर्थ जे होस् खोल्नु, ढोका खोल्नु। ढोका खोल्दाखेरि चुकुल बन्द गरेर रहेछ। ढोका खोल्दाखेरि, खोल्न खोज्दाखेरि के भएछ त, चुकुल बन्द गरेर रहेछ। चुकुल कुदा, कुदा के हो त, बन्द गर्नु है त। झन् बेलुका भात खा, म अन्त जानु छ भनेको भन्नुहुन्छ बिनाजुले, झन् बेलुका भात खा, म अन्त जानु छ भनेको खा, यो खादा दा हटेर जानु। त्यसै गरी छाता ओढी त्यो बोको आएछ, झन् बेलुका भात खा, म अन्त जानु छ भनेको छाता ओढी त्यो बोको आएछ भनेर बिनाजुले भनेछन्। ओदा, यो ओ ओदा के हो त, आउनु। दिदी चाहिँ मासी परेर पानी पिउँदै थियो, मासी, दिदी चाहिँ के त मासी, मासी पनि के छ, मासी दा, पानी परेर पिउँदै थियो। बहिनी चाहिँ यहाँ छुकछुक गरेर मर्न लागिसक्यो, छुक छुक छुक्दा भनेको मर्नु हो। बेकार्य फ्याउरीलाई यहाँ राखे, केही सिक्न खोज्दैन। फ्याउदा, फ्याउरी, फ्याउदा सिक्न। आफू छुच्चो किन हुनु भनेर मात्र हो, नत्र दिन जाने थियो मैले भनेर भन्नु। फेरि छुँदा, छुँदाको के हो त, दिनु, अर्थ के हो त, दिनु। कोही नहुँदा जा छाता ओढेर सुत है भन्यो, कोही नहुँदा छाता ओढेर सुत है भन्यो, हा हा गरेर हाँस्दै बस्छ भन्छ नि। छाता, छादा, छादा के हो त, सुत्नु। त्यसै गरेर हा गरेर हाँस्दै बस्छ, हादा।
यो हादाको अर्थ के हो त? गर्नु। कहिलेकाहीँ त उता गएर हाँस भन्छु, कहिलेकाहीँ उता उता गएर हाँस भन्छु। सधैँ फुरफुर परेर केटा बोलाउँछ। फुरु फुरुदा, फुर्दा के हो त? बोलाउनु। भित्र बस्दा ढोका बन्द गर्न जान्दैन, केही भन्यो भने के थाहा त भन्छ। के थाहा थाद्दा बन्द गर्नु। उसलाई केही भन्यो भने रोइदिए भइगयो, उल्दा रुनु। छि म त हारिसकेँ देखेर छिदा, छिदा हार्नु अथवा खस्नु अर्थ पनि लाग्ने गर्छ। अब म यहाँहरूलाई सरस्वती माथिबाट यो संवाद भन्ने छु। सालीलाई साग किन्न पठाएको, फोहोरी बोको हेरेर आएछ, यसलाई नठोकी भएन भनेर ढोका खोल्न गएको, ढोका खोल्दाखेरि त चुकुल बन्द गरेर आएछ। झन् बेलुका भात खा, म अन्त जानु छ भनेको, छाता ओढी फेरि त्यो बोको आएछ। दिदी चाहिँ मासी परेर पानी पिउँदै थियो, बहिनी चाहिँ झुकझुक गरेर मर्न लागिसक्यो। बेकार राखे यो फ्याउरीलाई यहाँ, केही सिक्न खोज्दैन। आफू छुचुक किन हुनु भनेर मात्र हो, नत्र दिन जाने थियो मैले। कोही नहुँदा छाता ओढेर सुत है भन्यो, हा गर्दै हाँस्दै बस्छ, के गर्नु? कहिलेकाहीँ त उता गएर हाँस भन्छु, सधैँ फुर्रु फुर्रु गरेर परेर केटा बोलाउँछ। भित्र बस्दा ढोका बन्द गर्न जान्दैन, केही भन्यो भने के थाहा त भन्छ। उसलाई केही भन्यो भने रोइदिए भइगयो, छि म त हारिसकेँ। हस् त, यहाँहरूलाई यो संवाद कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। धन्यवाद।